दर्शकवृन्द, आज भने एकदमै दुःखको समाचार लिएर यहाँहरूमाझ म उपस्थित भएको छु। तेज बहादुर थापा मगरज्यूको श्रीमतीको दुवै मृगौला फेल भएपछि 1.5 वर्ष अघिदेखि झापाको भद्रपुरमा रहेको मेची अञ्चल अस्पतालमा निरन्तर डायलिसिस गराइरहनु भएको छ। 5 वर्षकी सानी छोरीसहित झापाको भद्रपुरमा कोठा भाडा लिएर निरन्तर उपचार गराइरहन यतिखेर उहाँलाई खर्चले धान्न धौ धौ परिरहेको अवस्था छ। यदि तपाईँहरू उहाँको यस दुःखमा सहारा बनिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नाम र नम्बरमा आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ। बी पोजिटिभ ब्लड ग्रुप भएको कोही व्यक्तिले आफ्नो मृगौला दान गर्न चाहनुहुन्छ भने पनि स्क्रिनमा देखिएको नाम र नम्बरमा सम्पर्क गरिदिनुहोला। हजुरको शुभ नाम बताइदिनुहोस् न।
हजुर, मलाई गाउँमा चिनिने चाहिँ महेन्द्र थापा हो। मेरो खास नागरिक नाम चाहिँ तेज बहादुर थापा मगर।
तेज बहादुर सर, तपाईँको श्रीमतीलाई कहिलेदेखि मृगौलाको समस्या हुँदै थियो होला?
हजुर, यो चाहिँ लगभग 1.5 वर्ष लगभग मृगौलाको समस्या चाहिँ भएको, लगभग डायलिसिस गर्नु परेको चाहिँ 1 वर्ष भयो। हजुर,
एक वर्षदेखि चाहिँ निरन्तर डायलिसिस गर्दै
डायलिसिस हजुर हप्ताको दुईपल्ट
हप्तामा दुईपटक गर्नुहुन्छ?
हजुर, आइतबार बुधबार हजुर।
ए, अहिले तपाईँहरू मेची अञ्चल हस्पिटलमा चाहिँ डायलिसिस निरन्तर गराइरहनु भएको छ एक वर्षदेखि। खर्चहरू कसरी म्यानेज गरिरहनु भएको छ?
खर्चहरू अब भनौँ आफ्नो आफन्त दाजुभाइहरू पनि सहयोग गरिरहनु भएको छ र गाउँले दाजुभाइले पनि यसो आर्थिक सहयोग सङ्कलन गरेर यताउता गरेर पठाइ गरिरहनु भएको छ।
ए, त्यसरी चाहिँ यो खर्चलाई चाहिँ म्यानेज गरिरहनु भएको छ।
हजुर हजुर, गरिरहनु भएको छ। हजुर हजुर।
अनि अब तपाईँ यहाँ अहिले भद्रपुर हस्पिटलमा कोठा भाडा लिएर बसिरहनु भएको छ भद्रपुरमा, यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँहरू?
यहाँ हाम्रो परिवार हामी म, मेरो श्रीमती अनि सानो नानी छ, 5 वर्ष छोरी। हजुर
नानी पनि एक वर्षदेखि तपाईँहरूसँगै नै हुनुहुन्छ?
हजुर, सानो नानी छ। अनि फेरि म बिना नानी अरूसँग मान्दिनँ, अनि मैसँग राखिरहेको छु।
हजुर। ए, अनि अब तपाईँको श्रीमतीको दुइटै मृगौला ड्यामेज भएर अहिले डायलिसिस गराइरहनु भएको छ। अब चाहिँ उहाँको मृगौला प्रत्यारोपणको लागि पनि कुनै किसिमको कामहरू गर्दै हुनुहुन्छ कि?
त्यो भनौँ गर्ने चाहिँ प्रयास चाहिँ गरेको, तर त्यस्तो अब के मै दिने भए मेरो किडनी नमिल्ने हुँदाखेरि अब त्यस्तो खासै किडनी ट्रान्सप्लान्ट गर्ने चाहिँ योजना चाहिँ भएको थियो, तर त्यस्तो नमिल्ने हुँदा अब अहिलेसम्म त्यो स्थगितै भइरहेछ। हजुर,
हजुर, तपाईँले चाहिँ दिनु मिलेन किडनी?
मिलेन हजुर, ब्लड ग्रुपहरू मिलेन। हजुर
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेरो तर्फबाट पनि के अनुरोध गर्न चाहन्छु भने, दर्शक महानुभावहरू सधैँ चाहिँ यस हाम्रो युट्युब च्यानलमा मंगोल अनलाइन टिभीमा चाहिँ विविध समाचारहरूको विषयहरूलाई लिएर हामी उपस्थित हुन्छौँ भने आज चाहिँ हामी एकदमै दुःखद एउटा खबर लिएर यहाँहरूमाझ आएका छौँ। र उहाँहरू चाहिँ उहाँको श्रीमती मृगौला पीडित हुनुहुन्छ। उहाँको दुईवटै मृगौला ड्यामेज भएर काम नगर्ने अवस्थामा छ र एक वर्षदेखि उहाँहरूले निरन्तर डायलिसिस गराइरहनु भएको छ। र उहाँहरूलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा देखिएको खाता नम्बर, मोबाइल नम्बरहरूमा सम्पर्क गरेर उहाँहरूलाई आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूमध्ये कोही मृगौला दान गर्न चाहनुहुन्छ अथवा विविध समस्याका कारण मृगौला बेच्न चाहनुहुन्छ भने पनि कृपया तपाईँहरूले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरिदिनु होला। र यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले सक्नुहुन्छ भने उहाँहरूको जुन घाउ छ त्यसमा चाहिँ मलमपट्टि गर्नको निम्ति तपाईँहरूले पनि सक्दो केही थोरै आर्थिक सहयोगहरू पनि गर्न सक्नुहुनेछ। र आर्थिक सहयोग गर्न नसक्नुहुने तपाईँहरूले पनि कृपया यो भिडियोलाई जति धेरैभन्दा धेरै सेयर गरेर पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र तपाईँको श्रीमतीको नाम?
हजुर, उमिता थापा मगर।
उमिता थापा मगर।
हजुर हजुर।
म अलिकति उहाँलाई सोध्न चाहन्छु, तपाईँलाई चाहिँ कसरी सुरुमा कसरी थाहा भयो दिदी मृगौला, तपाईँको मृगौलामा समस्या हुँदैछ भनेर?
मलाई समस्या भनेको एकदम दम बढ्यो होइन।
हजुर
दम बढ्नु थालेपछि हात खुट्टा सुन्नियो।
हजुर
हात खुट्टा सुन्निएपछि अब के भयो के भयो के भयो, अब सुत्केरी अवस्था।
हजुर
अनि सुत्केरी अवस्था हुनाले त्यत्तिकै डक्टरहरू देखाउने ऊ भएन, चिसो कारणले होला भन्दै त्यत्तिकै बसिरहेँ 1-2 महिना।
हजुर हजुर हजुर
त्यहाँबाट हस्पिटल जाँदाखेरि चाहिँ त्यही डायलिसिस बिरामी भनेर भन्नु।
मृगौलामा समस्या छ भनेर भन्यो।
हजुर हजुर।
अनि कुन कुन ठाउँमा उपचार गराउनु भयो त यहाँभन्दा पहिले, डायलिसिस गर्नुभन्दा अगाडि?
डायलिसिस गर्नुभन्दा अगाडि बिर्ता सिटी गरेँ, त्यहाँबाट नोमेल हस्पिटलमा गरेँ, त्यहाँबाट काठमाडौँ।
हजुर हजुर। त्यस पछाडि चाहिँ अब निरन्तर डायलिसिस गर्नुपर्ने भएको कारणले गर्दाखेरि मेची हस्पिटलमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ अब तपाईँलाई कस्तो छ, यताउति शरीरमा दुख्ने सुक्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
दुख्नु भन्ने अब गाह्रो त गाह्रै हुन्छ होइन, अब आफ्नो पीडा आफूले भोग्नु परेको छ। अनि पेटहरू दुख्छ होइन, कहिलेकाहीँ आफूले सक्ने उयो चाहिँ थाम्नु सक्ने चाहिँ अब सुहाएर बस्छु।
हजुर हजुर। अब तपाईँको श्रीमानले पनि अब तपाईँलाई एकदमै धेरै माया गर्नुहुँदो रहेछ। उहाँले चाहिँ मेरो आफ्नै मृगौला भए पनि म उहाँलाई मिल्ने भए दिने थिएँ भनिरहनु भएको छ होइन।
हजुर हजुर
र उहाँले चाहिँ अब अन्य व्यक्तिहरू पनि कोही हुनुहुन्छ भने मृगौला चाहिँ तपाईँको मृगौला प्रत्यारोपण गर्ने सोचमा हुनुहुन्छ तपाईँको श्रीमान, तपाईँले एकदम सकारात्मक तरिकाले सोचिदिनु होला। हामी हरेस खायौँ भने बिरामले चाहिँ अझै पेल्दै लानेछ। तपाईँले पनि एकदम पोजिटिभ तरिकाले सोचेर म निको हुन्छु भन्ने तरिकाले सोचिदिनु होला।
हजुर।
अहिलेसम्म कति जति तपाईँको खर्च भइसक्यो होला तपाईँको श्रीमतीको उपचारको लागि?
लगभग खर्च त अहिलेसम्म त मैले यकिन गरेको चाहिँ छुइनँ। लगभग मेरो अन्दाजमा लगभग विदेश गएँ, दुईपल्ट गएँ, कतार गएँ, दोस्रो मलेसिया गएँ।
हजुर हजुर।
त्यो मलेसियाबाट एक दुई पैसा कमाएको, त्यो पैसाहरू सबै नै गयो। अलिकति बाख्रा पालन थियो, त्यो बाख्राबाट आएकोहरू पनि सबै गएछ। अब लास्टमा जग्गा बेच्ने अवस्थामै पुगिसकेको छु। अब खर्चको त
खर्चहरू लगभग लगभग सकिसक्यो तपाईँसँग होइन?
ल सकिसक्यो हजुर, भएको अब जे जति कमाएको थिएँ त्यो पैसा सकिसक्यो हजुर।
यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो हजुरहरूलाई म विनम्रमा के अनुरोध गर्छु चाहन्छु भने मेरो श्रीमतीको लागि अब कोही त्यस्तो अब दाता, किडनी दाता हुनुहुन्छ भने मेरो श्रीमती बचाइदिनुहोस्, किनकि सानो नानीको मायाले गर्दा उहाँलाई पनि अब छोरी हेर्नुको रहर अति नै लागेको हुनाले गर्दा उहाँको ज्यानको रक्षा गरिदिनु हुन त्यस्तो अब अनुरोध गर्दछु हजुर।
अनुरोध गर्नुहुन्छ होइन? हजुर दर्शक महानुभावहरू, तपाईँहरूको जस्तै उहाँहरूको पनि एउटा सानो छोरी रहेको छ र त्यो छोरीको अनुहार हेरेर पनि हामीले चाहिँ उहाँको त्यो छोरीको आमालाई बचाइदिनु तपाईँ हाम्रो पनि एउटा जिम्मेवारी हो। र यदि तपाईँहरूमध्ये कोही किडनी दान गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले उहाँलाई यस नम्बरमा सम्पर्क गरिदिनु होला। र साथसाथै यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले धेरैभन्दा धेरै सेयर गरेर यस भिडियोलाई सम्पूर्ण नेपालीहरूमाझ, देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँको श्रीमतीलाई कुन कुन ठाउँमा उपचार गराउनु भयो तपाईँले?
मैले सुरुमा त यही बिर्ता सिटी हो, बिर्ता मोडको बिर्ता सिटीमा गरेँ। त्यहाँ भने एक महिनाको दबाई दिएको थियो। अनि एक महिना दबाई दिँदा एक महिनापछि आउनु, के कस्तो सुन्निएको जाति हुन्छ हुँदैन भनेर एक महिना दबाई लिएर गयो।
हजुर
भरे एक महिना नगयो, 17 दिनमा आयो, सुन्निएको झन् बढ्दै गयो।
हजुर
17 दिनमा आउँदा अब दुइटै किडनी फेल भएछ, अब डायलिसिस हो, डायलिसिस गर्नैपर्छ भन्ने भयो। अनि त्यसको रिपोर्ट चाहिँ मलाई चित्त नबुझे फेरि नोबेल विराटनगर गयो तपाईँ, नोबेल हस्पिटल, त्यहाँ पनि सबै अब फुल बडी नै चेक गराउँ, त्यहाँ पनि लगभग रिपोर्ट म्याच खायो बिर्ता सिटीसँग।
हजुर हजुर।
अनि त्यो पनि अझ चित्त नबुझ्यो, काठमाडौँ गएँ, वीर हस्पिटल गएँ, त्यहाँ पनि अब चेक गराएँ, तैपनि अब त्यहाँको डक्टर हुनुहुन्थ्यो कल्पना श्रेष्ठ, उहाँले भन्यो एक महिना एक हप्ताको दबाई दिन्छु, दबाईले फर्किन्छ कि भनेर उहाँले भन्नुभयो। एक हप्ता दबाई खायौँ र पनि भएन। अनि लास्टमा गएर अनि विराटनगरमा फिस्टुला बनाएर अनि विराटनगरमा 5-6 पल्ट डायलिसिस गरेर अनि यहीँ मेचीमा अहिले रेगुलर डायलिसिस गरिरहेको छु।
यहाँनिर त्यस पछाडि मेचीमा निरन्तर डायलिसिस गराइरहनु भएको छ।
हजुर हजुर।
अब एक डेढ वर्षदेखि निरन्तर अब इलामको मान्छे यहाँनिर भद्रपुर हस्पिटलमा चाहिँ कोठा भाडा लिएर कतिको गाह्रो भइरहेछ तपाईँलाई?
गाह्रो त गाह्रो भइरहेछ, हेर्नुहोस् न। अब उहाँ अब आफू कमाउने मान्छे, म यहीँ छु, अब बिरामीसँग बस्नु पऱ्यो।
गाह्रै भइरहेछ।
अब एउटा ठुलो नानी, मेन जम्मा दुईवटा नानी हो, ठुलो नानी अब 15 वर्ष पुग्यो, अब ऊ एक्लै घरमा पकाउँदै खाँदै स्कुल जाँदै गर्छ।
ठुलो नानी चाहिँ छोरा कि छोरी छ तपाईँको?
ए छोरी, हजुर छोरी छ हजुर।
छोरी नै होइन?
छोरी हो।
अनि ऊ अन्तु नै पढ्दैछ, इलाम अन्तु पढ्दैछ।
हजुर।
ऊ एक्लै पढाउँदै खाँदै स्कुल जाँदै गर्छ एक्लै। अनि हामी यहाँ बाउ आमा बहिनी यहाँ बसिरहेको छौँ। अनि गाह्रो त गाह्रो भइरहेछ नि हजुर।
अब सानी छोरीलाई पनि अब कुन स्कुल लगाइरहनु भएको छ? यहाँ भद्रपुरमै पढाउँदै हुनुहुन्छ?
हजुर, भद्रपुरमै यहीँ मास्तिर नजिकै भनेर यहीँ एमरेन भन्ने स्कुलमा हाल्दैछु, एमरेन एकाडेमी।
हजुर हजुर। भनेपछि अब यो विविध खर्चहरू चाहिँ एकदमै महँगो भइरहेछ तपाईँलाई होइन?
महँगो त हजुर महँगो नै, यहाँको अब हर कुरो महँगो छ यहाँ भद्रपुरमा हजुर।
डक्टरहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आइरहेछ?
डक्टरबाट डक्टर यहाँ मनिष डक्टरले प्रायः अब यहीँनिरै आइरहनुहुन्छ, उहाँलाई देखाउँदै पहिले अब भनेको अब यो डायलिसिस अहिले गरेर डायलिसिस गर्दा गर्दै अब प्रत्यारोपण गर्दा पनि अब 2 वर्षभन्दा उता प्रत्यारोपण अब हुनु सम्भावना अलिक कम हुन्छ है। तपाईँको अब यो डायलिसिस मिसिनले त शरीरलाई एकदम थाङथिले कमजोर बनाउँछ अरे, अनि पछि अपरेसन थाम्न सक्दैन वर्ष तपाईँले चाँडो नै अब त्यस्तो प्लान गर्नुहुन्छ छिटो नै गर्नुहोस् भन्नुभएको छ डक्टर मनिषले।
हजुर। अपरेसन गरेर अब मृगौला प्रत्यारोपण गर्नु पर्यो भने जतिसक्दो चाँडो।
चाँडो नै गर्नुपर्छ, पछि अब यो मिसिनले शरीर एकदम विक कमजोरी बनाउँछ भन्नुभएको छ।
हजुर। मृगौला पाउनु भएर प्रत्यारोपण गर्नुभयो भने तपाईँको श्रीमतीले नयाँ जीवन पाउनुहुन्छ।
पाउनुहुन्थ्यो हजुर।
हजुर दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि उहाँहरूको यस दुःखमा सहारा बनिन चाहनुहुन्छ भने तपाईँहरूले सक्दो आर्थिक सहयोग पनि उहाँहरूलाई गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू आर्थिक सहयोग गर्न सक्नुहुन्न भने तपाईँहरूले कृपया यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँहरूमध्ये कोही बी पोजिटिभ ब्लड ग्रुप भएको व्यक्ति हुनुहुन्छ र तपाईँहरू विविध समस्याका कारण आफ्नो किडनी दान गर्न चाहनुहुन्छ या बेच्न चाहनुहुन्छ भने पनि स्क्रिनमा देखिएको उहाँहरूको नाम र नम्बरमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।